यहाँ चाहिँ हात्तीले भत्काएको रहेछ।
भनेको
यो रुख पनि हात्तीले भाँच्यो? ए हात्तीले नै भाँच्यो। ओहो, रुख पनि ढालेछ।
होइन, यो चाहिँ जस्तै परदेशबाट अहिलेसम्म यहाँ कुनै पनि आएको सङ्घ परदेश यहीँबाट
सङ्घबाट कोही आउनु भएको
छैन, छैन।
अब यहाँले राख्नु भएको कुरालाई हामी प्रतिवेदन बनाएर सरकारलाई पनि भन्छौँ, बनाउँछौँ, हाम्रो बैठक बस्छौँ।
अहिलेसम्म यसको लागि चाहिँ पहल गरेको न नगरपालिकाले छ, न वार्डले छ, न कसैले छ। दुई पैसा कसैले यहाँ सहयोग गरेको रहेछ भनेदेखि नगरपालिकालाई पनि बुद्धा हुन्छ, वार्डलाई पनि बुद्धा हुन्छ, कसैले चाहिँ भोट माग्न आउने मात्रै।
त्यो समूहले
मैले
यो सोलर
तपाईँले जित्नुहुन्छ तर यसको लागि चाहिँ हेर्नुपर्छ भनेर चाहिँ भोट माग्न आउँदा भनेको र पनि अहिलेसम्म एक पैसा यसमा लगानी गरेर
चाहिँ अलिकति प्रतिनिधिमूलक जनतासँग पनि फेरि के छ समस्या, हात्तीको समस्यादेखि लिएर यहाँ विभिन्न चाहिँ वन्यजन्तुको समस्या छ भने उहाँहरूको वास्तविक समस्या के छ र त्यसलाई हामी सुधार गर्न के गर्नुपर्छ, कानुनमा कसरी जानुपर्छ र अन्यमा कसरी जानुपर्छ भन्ने ढङ्गको सुझाव सङ्कलन गर्नको लागि यो अनुगमनकै क्रममा चाहिँ हामी यहाँ आएका हौँ।
एउटै भावना हामीले के बुझ्यौँ भने यो चाहिँ निकुञ्जबाट वन्य के अरे जनावरहरू चाहिँ बाहिर निस्किन नसक्ने गरी यसको पर्खाल लगाइदिनु पर्यो भन्ने
अथवा तार बार होइन।
अब दुम्सी पनि आउँछ, अनि बँदेल पनि आउँछ नि, हाती आउनुहुन्छ, अनि बाँदरले त उखपातै छैन, अर्नाको त अब यो ठाउँै हो, अर्नाको त एरिया अर्ना।
अर्ना पनि आउँछ।
हात्ती त अत्याधिक, अनि बाँदर र अनि दुम्सी, अनि त्यहाँबाट हाम्रो चाहिँ बँदेल। मकैको बेलामा बँदेलले धान, यहाँनिरको धान सबै खाइदियो बँदेलले होइन।
ए।
यहाँनिर तपाईँहरू नजिक बस्नु भएको छ, त्यो मध्यवर्ती क्षेत्र होला, तपाईँहरूलाई चाहिँ वन्यजन्तुहरूले कतिको दुःख पीडा दिइरहेको
दुःख पीडा त बहुत दिएको छ।
यता यता राख्नुहोस्,
सबै अब बँदेलले अर्नाले होइन सबै जनावरले खाइन्छ। हामी त उही बस्ती सस्ती पालो अनि यसो दुःख सुख।
वस्तुहरूलाई चाहिँ केही गर्दैन,
वस्तुहरूलाई त भेट्यो भने त मार्छ नि हात्तीले पनि,
तर यस्तो ठाउँमा घर बनाउँदा डराउनु भएन कि पछि हामीलाई यस्तो गर्छ भनेर?
अब डराएर के गर्नु, अब सम्पत्ति छैन, अब आफ्नो घरकै
होइन। जब नम्रिने हो भने यही ठाउँमा किन लिनु पर्यो मैले भन्न खोजेँ, जहाँ आक्रमण छ जनावर।
अब के पहिलादेखि नै यहीँ बसिरहेको, डराएर भएन। हामीलाई त समस्या छ नि यहाँ।
कस्तो वर्षमा कतिचोटि जस्तो आउँछ कि कसरी आउँछ?
मकैको सिजनमा आइरहेको छ नि।
यो अहिलेको टाइममा आउँछ यो मकैको।
अहिले त आज बस्नुभयो भने
हो र?
हात्ती आइहाल्छ।
एउटा हो र चार पाँचवटा
फेरि यति मकै छ कि
बारी सारीको अन्न छ भने आउँदैन, अब सही कुरा गर्नु पऱ्यो होइन। अनि अब बारीको अन्न सन्न अब मकै सबै भित्रायो घरमा, अनि घर सर फुटाउँछ, खाइदिन्छ नि।
ए यो बारीको पनि खान्छ?
बारीको त कति खायो खाइदिन्छ,
खाइहाल्छ।
जोखिमै छ
हामीलाई त धेरै पीडित हामी यो यति छेउको मान्छेलाई, निकुञ्जको छेउको मान्छेलाई यति मात्रै यो भनौँ मधुबनदेखि लिएर पुसादेखि यो जस्तै बाटोले यस्तो छोएको छ नि, यतिलाई चाहिँ धेरै समस्या। अब जस्तै बजारको प्रकाशको बजार योदेखि यताको बाहिरको मान्छेलाई पनि अलिक अलिअलि झाँसा झुसु खान्छ होइन। हामी छेउको मान्छेलाई होइन, मैले केही लाग्छ यहाँ 5 जना केही लाग्छ जङ्गल त्यतिकै मकै पनि लागेन, केही पनि लागेन, अब लगाएर के हुन्छ, खाइदिइहाल्छ, लगानी पनि लाग्यो।
मान्छेलाई चाहिँ के गर्दैन, मान्छेलाई पनि अब गर्छ होला नि।
अनि सबैको जग्गा नम्रीकै हो?
नम्री नै हो।
जति बसोबास छ यहाँ।
कसै कसैको अब धेरैमा अब
यो गाउँलाई नै प्रकाशपुरै भन्छ। कति घर हुनुहुन्छ यहाँ?
हान्ला जस्तो गर्छ त भैँसीले त।
आज म पनि मेरो रिपोर्टिङ गर्न आएको थिएँ, मैले मध्यवर्ती क्षेत्रको यही कुरा गर्दै थिएँ। तपाईँहरूको यो टिम आयो, आज यो टिममा को को हुनुहुन्छ?
हाम्रो टिममा हाम्रो चाहिँ कानुन न्याय तथा मानवाधिकार समितिले 6 जना मान्य सदस्य रहने गरी चाहिँ टिम गठन गरेको थियो। उपसमितिमा 3 जना मान्य सदस्यहरूको चाहिँ विभिन्न इन्टरनेसनल प्रोग्राम र नेसनल प्रोग्राम समेत योमा परेको र समय जुधेको कारणले उहाँहरू आज उपस्थित हुन सक्नु भएन र हाम्रो टिममा कानुन न्याय तथा मानव अधिकार समितिका माननीय सभापति विमला सुवेदीज्यू, त्यसै गरी माननीय सदस्य पुष्पबहादुर शाहज्यू र माननीय सदस्य रन्जु कुमारी झाज्यू 3 जना हुनुहुन्छ। र हाम्रो टोलीमा चाहिँ समिति सचिवको रूपमा म छु र शाह अधिकृत मेरो कृष्णप्रसाद पाण्डे सर र वन तथा वातावरण मन्त्रालयका एकजना अफिसर चाहिँ निशान्त अधिकारी हुनुहुन्छ।
जस्तै यो तपाईँहरू अहिले चाहिँ के गर्दै हुनुहुन्छ ठ्याक्कै?
हामी चाहिँ के छ भने हामीले हाम्रो समितिमा केही नेपाल ऐन संशोधन गर्नको लागि पनि समितिमा आयो र त्यसमा वन्यजन्तु संरक्षण ऐन 2029 पनि संशोधन थियो र वन ऐन 2076 लगायतमा पनि संशोधन थियो। 79वटा कानुनमा संशोधन थियो र हो त्यो कानुन हेर्दै गर्दा चाहिँ वनसँग र वन्यजन्तु संरक्षणसँग धेरै कुराहरूमा सुधार गर्नुपर्ने देखियो र यद्यपि हाम्रो समितिले सरकारले ल्याएको प्रावधानहरूलाई केही हेरफेर गरेर त्यो ऐन भने चाहिँ पास भइसकेको छ। अब फेरि मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थामा के समस्या रहेको छ, यहाँ वन्यजन्तु र मानव बीचको के द्वन्द्व रहेको छ र यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि र यहाँ मानिसहरूको मानव अधिकारको अवस्थालाई इन्हान्स गर्नको लागि कानुनी रूपमा के सुधार गर्न आवश्यक छ, नीतिगत रूपमा के सुधार गर्न आवश्यक छ, संरचनागत संस्थागत लगायतका पक्षहरूमा के सुधार गर्न आवश्यक छ भन्ने ढङ्गको गर्नको लागि हामीले स्थलगत अनुगमन तथा अवलोकन भन्यौँ। अवलोकन तथा अनुगमनले मात्रै हेरेर मात्रै त हुँदैन, त्यस कारणले हामीले इन्टरेक्सन कार्यक्रम राख्नुपर्छ भनेर आजको दिन चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षी कार्यालयमा यहाँका पालिका प्रमुख, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, मध्यवर्ती व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, वन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आमा समूह लगायत स्थानीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विशेष गरी अझै मध्यवर्ती क्षेत्रमै बसोबास गर्ने मानिसहरूको प्रतिनिधि अथवा चाहिँ त्यहाँको लोकल जनताको प्रतिनिधिसहित हामीले चाहिँ झन्डै 3 घन्टा लामो इन्टरेक्सन प्रोग्राम चाहिँ सिद्धायौँ, भर्खर सिद्धायौँ।
भर्खर सघाउनु
र त्यो इन्टरेक्सन प्रोग्राम 4:30 सिद्धाएपछि हामी चाहिँ यो ठाउँमा आयौँ र यो किन आयौँ त भन्दाखेरि त्यहाँ लोकल प्रतिनिधिसँग त हामी छलफल गऱ्यौँ, तर त्यसले मात्रै पनि चाहिँ रियल र व्यवहारिक कुरा नआउन सक्छ। त्यस कारणले इम्प्याक्ट ग्रुपमै हामी एक ठाउँमा अलिकति जाउँ र त्यहाँ 2-4 घर केही घरमा चाहिँ अलिकति प्रतिनिधिमूलक जनतासँग पनि फेरि के छ समस्या, हात्तीको समस्यादेखि लिएर यहाँ विभिन्न चाहिँ वन्यजन्तुको समस्या छ भने उहाँहरूको वास्तविक समस्या के छ र त्यसलाई हामी सुधार गर्न के गर्नुपर्छ, कानुनमा कसरी जानुपर्छ र अन्यमा कसरी जानुपर्छ भन्ने ढङ्गको सुझाव सङ्कलन गर्नको लागि यो अनुगमनकै क्रममा चाहिँ हामी यहाँ आएका हौँ।
अब जस्तै यो मध्यवर्ती क्षेत्र यहाँ मात्रै हो कि अरूतिर पनि जानुहुन्छ यहाँबाट?
होइन, हाम्रो अहिलेको चाहिँ अनुगमन चाहिँ हाम्रो यो चाहिँ मध्यवर्ती क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्षित क्षेत्रको हो र हामी भोलि चाहिँ हामी सप्तरीको चाहिँ कञ्चनरूप नगरपालिका जान्छौँ र त्यहाँ पनि हाम्रो इन्टरेक्सन प्रोग्राम छ स्टेक होल्डरसँग र त्यहाँको मध्यवर्ती क्षेत्र फेरि अवलोकन पनि गर्छौँ, इन्टरेक्सन गर्छौँ र पर्सि भने चाहिँ हामी उदयपुरको बेलका नगरपालिका वडा नम्बर 2 जो मध्यवर्ती क्षेत्रले कभर गर्छ त्यहाँ जान्छौँ र त्यहाँ वडा अध्यक्षज्यूसहित फेरि लोकल स्टेक होल्डरसँग इन्टरेक्सन जस्तो पनि गर्छौँ र फेरि त्यो मध्यवर्ती क्षेत्रमा अवलोकन पनि गर्छौँ र हामी त्यस पश्चात चाहिँ फर्किन्छौँ। त्यसरी हाम्रो 7, 8 र 9 गरेर 3 दिनको कार्यक्रम हो।
यसको मुख्य उद्देश्य चाहिँ के?
यसको मुख्य उद्देश्य भनेको एउटा मानव अधिकारको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे चाहिँ वास्तविक प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदनलाई हामीले समितिमा छलफल गर्ने र सरकारलाई आवश्यक राय सल्लाह र निर्देशनहरू दिनु आवश्यक छ भने समितिले निर्णय गरेर त्यो निर्देशन दिने। अर्को कुरो नीतिगत रूपमा र कानुनी रूपमा कहाँ कहाँ सुधार गर्नुपर्छ त्यो समेत प्रतिवेदनमा राखेर र सरकारलाई यो जुन मध्यवर्ती क्षेत्रको चाहिँ व्यवस्थापनमा जो समस्या देखेको छ त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ प्रतिवेदन मार्फत समितिले चाहिँ अर्को नेक्स्ट समितिको बैठक राखेर सरकारलाई राय, सल्लाह, सुझाव र निर्देशन दिएर यहाँका जनताहरूको मानव अधिकारलाई इन्हान्स गर्ने चाहिँ यसको मुख्य उद्देश्य हो।
अब एउटा कुरा नि सर, अब जस्तै तपाईँहरू आज इन्टरेक्सन गर्नुभयो लामो निकै लामो होइन, र अब अहिले फिल्डमै आउनु भएको छ, यहाँको जे समस्या चाहिँ के पाउनुभयो?
हजुर, होइन, यहाँको जिस समस्या भनेको अहिले हामीले फारम मार्फत पनि ती समस्याहरू सबै सङ्कलन गरेका छौँ। त्यो फारमहरूको चाहिँ हामीले अध्ययन गर्न बाँकी छ। फारमहरू पनि उहाँहरूलाई लिखित रूपमा भर्न लाएर त्यो सङ्कलन गरेका छौँ भने मौखिक रूपमा पनि हामीलाई समस्या प्राप्त भएको छ। त्यो समस्या भनेको मुख्य रूपमा चाहिँ यहाँ जङ्गली जनावर र वन्यजन्तु बिचको द्वन्द्व छ। त्यो द्वन्द्वलाई न्यूनीकरण कसरी गर्ने र छाडा, फेरि अर्को समस्या भनेको छाडा गाईबस्तु लगायत जन्य जन्तुहरू चाहिँ यहाँ छोड्ने अवस्था पनि छ, त्यसलाई न्यूनीकरण कसरी गर्ने। अर्को यो मध्यवर्ती क्षेत्रले कभर गर्ने एरिया अलिकति साँघुरो पनि भएको भन्ने हिसाबले चाहिँ कुरो आएको छ। त्यो गर्दाखेरि के छ भने वन्यजन्तुलाई पनि साँघुरो भएको छ, ऊ पनि मानव बस्तीमा पस्न खोज्ने, फेरि मानव बस्तीले पनि वन जङ्गलबाट चाहिँ आफ्ना चाहिँ आधारभूत आवश्यकताहरू घाँस, दाउरा, पानी लगायतको गर्नुपर्ने हुन्छ। हो, त्यो बिचको टकराव छ। हो, यो अवस्थालाई के गर्ने त भन्ने ढङ्गले पनि यो समस्याहरू आएको छ। त्यो सबै हामीले टिपोट गरेका छौँ, लिपिबद्ध गरेका छौँ। त्यसको हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ र समितिमा मान्यज्यूहरूले त्यसलाई स्क्रिनिङ गर्नुहुन्छ, कुन कुन सुझावहरू ठिक छ, कुन छैन, होइन। त्यो हिसाबले चाहिँ प्रतिवेदन तयार हुन्छ र प्रतिवेदन मार्फत सरकारलाई सहयोग गर्ने नै हो। यसको अर्थ चाहिँ सरकारलाई यो मध्य क्षेत्र व्यवस्थापनमा हजुर
को समस्या यो छ है भनेर यहाँहरूले प्रतिवेदन तयार गर्नु कहिलेसम्ममा हुन्छ सर यो?
प्रतिवेदन तयार गर्ने होइन। यो प्रतिवेदन त हामी यो असारको मसान्तसम्ममा तयार गर्नै पर्ने हुन्छ, हाम्रो त्यो अनुसारको कार्यक्रम हो। त्यसकारण हामी अब गएपछि तयार गरिहाल्छौँ, सकेसम्म चाँडै गर्छौँ, ढिलो भयो भने असारको मसान्तसम्म सबै तयार हुन्छ।
अन्तिममा मध्यवर्ती क्षेत्रका जनताहरूलाई के भन्नुहुन्छ?
होइन, मध्यवर्ती क्षेत्रका जनताहरूलाई म व्यक्तिगत रूपमा पनि के भन्छु त भन्दाखेरि हाम्रो यहाँ धेरै समस्याहरू छन्, तर हाम्रो बाध्यता हो, किनभने हाम्रो जग्गा जमिन यहाँ छ, हामी कहाँ जाने। त्यसकारण सरकारले यसलाई कसरी चाहिँ थप व्यवस्थित गर्न सकिन्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण पाटो हो। कि त हामीले यहाँको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनतालाई अन्तर लगाएर रिप्लेस गर्न सक्नु पर्यो, त्यो क्यापेसिटी पनि अहिले सरकारले तत्कालै गर्न सक्ने अवस्था हुँदैन। त्यस कारणले म फेरि पनि के भन्छु भने हामी सजग भएर रहौँ। वन्यजन्तुको पनि उसका निश्चित अधिकारहरू हुन्छन्, उसको मानव अधिकार हुन्छ, त्यसलाई पनि हामीले हनन नगरौँ र हाम्रो मानव अधिकारलाई पनि हनन गर्न नदिउँ। त्यस कारण सचेत हौँ, हाम्रा घरहरू जहाँ जहाँ छ त्यसलाई घेराबार लाउनेदेखि लिएर अलिकति उ गरौँ र सरकारले पनि यो मध्यवर्ती क्षेत्र लगायतकालाई चाहिँ घेराबार गर्ने लगायत के के सकिन्छ त्यो गरौँ र यो जो चाहिँ द्वन्द्व छ मानव र वन्यजन्तु बिचमा यसलाई न्यूनीकरण गर्ने ढङ्गले जाउँ र सँगसँगै कसैको बालीमा अथवा मानवमा बस्तीमा क्षति पुगिहाल्यो भने त्यसलाई जो राहत दिने निर्देशिका 2080 छ त्यसलाई हामीले समयानुकूल परिवर्तन गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई समयानुकूल बनाउँ र जनतालाई सकेभन्दासम्म बढी चाहिँ राहत दिउँ, बढी चाहिँ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिउँ र उहाँहरूको चाहिँ एउटा मानव भएर जिउने जो मानव अधिकार छ त्यसको सम्मान गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, thank you, thank you.
धन्यवाद सर।
धेरै स्थानीयहरूसँग चाहिँ कुराकानी भइरहेको छ।
यसको सरहरूले प्रसारणै गर्नुभयो भने सभापतिज्यूसँग मान्यज्यूसँग अलिकति क्लिप लियो भने हुन्छ। क्लिप।
ल, दिनभरि मकै रोप्यो, रातभरि मकै खाइदिन्छ भन्नुहुन्छ।
कस्तो लाग्यो, कस्तो पाउनुभयो यहाँको समस्याहरू?
यहाँ अब यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्नुभएको जनसमुदायलाई अब विशेष त जनावरले यहाँ दुःख दिएको कुरा चाहिँ उहाँले राख्नुभयो होइन।
हजुर,
जनावरले चाहिँ जनावर र उहाँहरूको बिच एउटा चरम द्वन्द्व छ। त्यस कारणले उहाँहरूको माग चाहिँ यसलाई कम्तीमा चाहिँ वन्यजन्तुहरूलाई निकुञ्जबाट यहाँ बाहिर निस्किन नसक्ने वातावरण चाहिँ निर्माण गरिदिनु पर्यो भन्ने कुरा उहाँहरूको छ।
ओहो,
त्यस कारणले हामीले यसलाई अब गम्भीरतापूर्वक लिएर हाम्रो प्रतिवेदनमा पनि यसलाई राख्छौँ र हामी सरकारलाई पनि यो कुराको निर्देशन गर्छौँ।
जस्तै यहाँको स्थानीयको गुनासो चाहिँ म पनि अहिले तलबाट सोध्दै त्यही आइरहेको हो।
हजुर
जस्तै अर्ना डिलमा छ, यहाँ निकुञ्ज संरक्षणको लागि आर्मी छन्, त्यसलाई अलिकति भित्रतिर धपाइदिएको भए त आउने थिएन, उहाँहरूले नि वास्ता गर्नु भएन।
हजुर हजुर,
अनि बेलुका भएपछि यता निस्केछ, मानवसँग द्वन्द्व हुने त्यही भयो भन्ने कुरा छ। अब यसको लागि चाहिँ यहाँहरूको प्रतिवेदनमा के जनाउनु लेख्नुहुन्छ?
त्यही त यहाँले जुन यहाँ जनसमुदायहरूको एउटै भावना हामीले के बुझ्यौँ भने यो चाहिँ निकुञ्जबाट बन्ने वन के अरे।
जनावरहरू चाहिँ बाहिर निस्किन नसक्ने गरी त्यसको पर्खाल लगाइदिनु पर्यो भन्ने उहाँहरूको
अथवा तार बार होइन,
तार बार लगाउनु पर्यो। तार बारले त केही गर्दैन, त्यस कारणले त्यसको लागि चाहिँ पहल गर्न हामी त्यो प्रतिवेदनमा हामी त्यसलाई राखेर सम्बन्धित अब सरकारलाई हामीले चाहिँ झकझक्याउँछौँ यो विषयमा, यो चाहिँ माग छ, यो गरिदिनुहोस् भनेर हामी झकझक्याउने काम हाम्रो समितिबाट हामी गर्छौँ। समितिको बैठक बसेरै हामी मन्त्रीज्यूहरूलाई बोलाएर नै त्यो कुरा गर्छौँ।
हस्, धन्यवाद।
हजुर, अन्नबालीको राहत खेतीबारी हुन्छ होइन, त्यो पनि 6 महिना पुग्छ। प्यानल कार्डहरू कता हामी त एक थाक दुई थाक काम गर्ने मान्छेहरू छ।
ठिकै छ त होइन। हजुरहरू आउनुभयो, हजुरहरू आउनु भयो, हेरिदिनु भयो होइन, राम्रो लाग्यो मलाई होइन। हामीलाई एकदम आश्वासन लाग्यो, हजुरहरू आउनुभयो, हेरिदिनु भयो, बुझ्ने आउनुभयो, बुझिदिनु भयो, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो होइन। ठिक छ।
अहिलेसम्म समितिबाट संसदबाट
कोही आउनु भएको छैन।
यहाँको उहाँहरू यता पनि भिजिट गर्नुहुने हो?
ए ल, अब यता पनि भिजिट गर्नुहुँदैछ। शीत लाग्यो। ओहो
यो हात्तीले भत्कायो है?
ओहो, हात्तीले भत्काएको यो चाहिँ? कहिले भत्काएको यो? ए अस्तिको दिन है?
अस्तिको दिन भयो भत्काएको।
ओहो,
दुई दिन भयो, दुई दिन मात्रै भयो।
ल, यहाँ चाहिँ हात्तीले भत्काएको रहेछ।
भनेको
अस्तिको दिन
यो रुख पनि हात्तीले भाँच्यो? ए हात्तीले नै भाँच्यो। ओहो, रुख पनि ढालेछ।
धपाउन त सकिन्छ, धपाइन्छ, धपाउनु त
एकदम अनि फेरि त्यो आउँछ अनि फेरि भत्काउँछ। देउल त तोडिदिन्छ।
यो चाहिँ यताको मेरो घर, घरको झ्याल तोड्छ। त्यहाँ माथितिर एकचोटि गुरुङको भत्कायो,
यी क्याम्प त भत्कायो, यो क्याम्प त
कतिखेप भत्कायो,
तार त
सुकेको गाँठी ल्याएर त्यो तारलाई तोडिदिन्छ।
तार त हटाइहाल्छ।
म त अब यो यसभित्रको त सामुदायिक वन बनाएको छौँ
उब्जाउ पनि खान सक्दैन, बाँदर आउँछ, ढेँडो पनि आउँछ, अब दुम्सी पनि आउँछ, अनि बँदेल पनि आउँछ नि, हात्ती आउनुहुन्छ, अनि बाँदरले त उखपातै छैन।
अरू अर्ना पनि आउँछ।
अर्नाको त अब यो ठाउँै हो नि, अर्नाको त एरियै अर्ना छ।
अर्नाले चाहिँ के गर्छ?
अर्ना त घरिघरि हाम्रोमा त्यति साह्रो त आउनु भएन, अर्नाले चाहिँ त्यति साह्रो गर्नुभएको थिएन। हात्ती त अत्याधिक, अनि बाँदर र अनि दुम्सी, अनि त्यहाँबाट हाम्रो चाहिँ बँदेल मकैको बेलामा बँदेलले धान, यहाँनिरको धान सबै खाइदियो बँदेलले होइन, सधैँभरि यस्तै हो। अनि यहाँको जनता यति पीडित छन्। इन्डियाले यो बाँधको लागि चाहिँ 1 किलोमिटर बिजुली बत्ती सबै दिने अरे भनेर त्यो पनि दिएको छैन होइन। पीडित त यति छ नि यहाँको जनता। यो उब्जाउ यो बारू हेर्नु सबै बाँझो किन राखेको भन्दा काम लगाएर कामै छैन। पुराको पुरै बन्द। किन पहिले त यो क्याम्प राख्नुभन्दा अगाडि यो निकुञ्ज भन्नुभन्दा अगाडि राम्रो उब्जाउ हुन्छ। यहाँ 3 बाली हुन्छ, किन 3 बाली हुन्छ, तर खोइ त
भनेपछि अब बारले पनि भएन,
समस्या समस्या। सरकार लिएर आउनुहुन्छ, भोट माग्नुहुन्छ, जितेर जानुहुन्छ, जनता पीडितको पीडित जहिले पनि है।
के हुन्छ भने त्यो तोड्न सक्दैन। यतातिर नाला छ नि पानी बग्ने, एक साइडै वाल भयो भने तोड्दैन, त्यो चाहिँ गाह्रो हुन्छ।
खाल्डो खन्नु भने के हुन्छ?
खाल्डो खन्दाखेरि बालुवा माटो छ, धसिहाल्छ नि, उसैले जान्दछ नि, धसाइदिन्छ।
होइन, यस्तो काका
त्यो नागेर आउँदैन कि भन्नु
यस्तो काका यो काकाको कुरो त्यो वालले पनि अब यो त हात्ती भन्ने कुरो चारैतिरबाट आउने हो नि त, त्यो वालले होइन, त्यो हात्ती भन्ने कुरो चारैतिरबाट आउने हो कि त्यो वाल त्यहाँ मात्रै होइन नि त, त्यो मात्रै हेर्नु भएन कि हामीले।
ग्याप बनाउँदा त यहाँ बालुवा माटो भएकाले चाहिँ अब यो गर्नको लागि चाहिँ एकैचोटि
चारैतिरबाट हेर्छ उसले।
1 किलोमिटर 2 किलोमिटर, यो साल 1 किलोमिटर लाग्यो भने अर्को साल
झापाबाट हिँडिन्छ, यता चारकोसी जङ्गलबाट आइदिन्छ। त्यो वालको त कुनै अस्तित्व नै रहेन कि।
रोकथाम वाल लाउने माथि एउटा करेन्ट राखिदिने, यो सोलरको हामीले करेन्ट चाहिँ वालमाथि राखिदिने हो भने त्यसले चाहिँ वाल भएपछि के हुन्छ? वाल भएपछि
निकै नै करोडौँ बजेटले नै पुग्दैन,
पनि छ नि त। अजिङ्गरले धेरै क्षति पुर्याइरहेको छ।
अजिङ्गर छन् नि,
अजिङ्गरले कुखुरा खोरमा जाने, बाख्रा कुखुरा मार्ने अजिङ्गरले गर्छ। मान्छेलाई पनि खतरा हुन्छ। अजिङ्गरले जस्तै देखिँदैन यस्तो घारी छ नि, यहाँ अजिङ्गर छ भने थाहा हुँदैन बसिरहेको छ भने मान्छे सुइसुई जाँदा बेरो हो भने त मान्छेलाई नै मार्छ। अजिङ्गर खतरा हुन्छ। सर्पले चाहिँ थाहा दिन्छ, अजिङ्गरले दिँदैन, बसिरहेको हुन्छ। अजिङ्गर प्रशस्त छ।
पहिला यहाँ नि बुवा, पहिला संसदबाट सांसदहरू अथवा कुनै समितिको मान्यहरू कोही आउनु भएको थियो पहिला?
संसद आउने त यहाँ हाम्रै ज्ञानेन्द्र
होइन, यहीँको मान्य त भइहाल्नु।
यसरी नै तपाईँहरूलाई खोज्दै, तपाईँहरूको समस्या बुझ्दै पहिला आउनु भएको
त्यो चाहिँ छैन, छैन,
पहिलोचोटि उहाँको नेतृत्वमा आउनु भएछ आज।
छैन, यो चाहिँ जस्तै प्रदेशबाट अहिलेसम्म यहाँ कुनै पनि आएको
सङ्घबाट आएको, प्रतिनिधि सभाबाट आएको कोही आउनु भएको थिएन।
प्रदेश छैन, त्यो चाहिँ छैन।
अब हामी हजुरहरूकै
अब यहाँले राख्नुभएको कुरालाई हामी प्रतिवेदन बनाएर सरकारलाई पनि भन्छौँ, बोलाउँछौँ, हाम्रो बैठक बस्छौँ, हामी जानकारी पनि गरौँला होइन।
अब यो कुरो चाहिँ नभएको होइन, जस्तै यो घेराबाराको कुरो र भित्रका ती अर्नासँग भैँसी र गाईहरू जति भित्र छन् तिनीहरूलाई निकाल्ने भन्ने कुरो 35 सालदेखिको कुरो हो। यो 35 सालदेखि अहिलेसम्म आउँदा निकाल्न सकेको छैन। त्यहाँ हजारौँ छन् भैँसी गुहारेका होइन।
हजुर।
त्यो भैँसीहरू निकाल्दाखेरि के हुन्थ्यो कि यहाँको हात्तीहरूलाई पनि चरन हुन्थ्यो होला, अरू जनावरलाई पनि हुन्थ्यो। त्यो भैँसी हजारौँ भैँसी छन् बाहिर निकाल्न पाएदेखि।
जस्तै यो
तर 35 सालदेखि अहिलेसम्म त्यो कुरो चलिराखेको र निकाल्न नसकेकाले अब त्यो सम्भवै छैन। गरेको
जस्तै
हाम्रो वस्तुहरू चाहिँ यो भित्र मध्य के अरे
हाम्रो चाहिँ निषेध छ, गुहारेको चाहिँ गोठै छ।
जस्तै यस्तो छ कि माननीय, जस्तै मैले चाहिँ यो रिपोर्टिङको क्रममा चाहिँ
हाम्रो चाहिँ जान पाउँदैन
यो यस्तो यस्तो यो पल्लोपट्टिको यो एउटा निकुञ्ज नै छ नि पारी, के भन्छ
पारीपट्टि पनि छ, कोशी पारी।
त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 2000 जतिको गाई रहेछन् अरे।
गाई र भैँसी पनि
त्यो चाहिँ तपाईँको चाहिँ वन्यजन्तु होइन होइन।
होइन
अनि त्यो यस्तो जङ्गली भएको छ होइन, मान्छे देख्ने बित्तिकै डाँडा गर्ने त्यो धुलो उडाउने, म त वन्यजन्तु होला त्यहाँको होला भनेको त लोकल गाई बस्तु रहेछन् हजुर,
कि। कस्तो छ भने जस्तै तपाईँ हामी जाँदा चाहिँ जङ्गली जस्तो हुन्छ, त्यो जसले पालेको छ नि जसो छ नि त्यो जाँदाखेरि नुन खुवाउन जान्छ, त्यो बेला बेला जान्छ, त्यो जाँदा आउँछ त्यसरी।
हजुर,
नभए कसरी पक्रिन सक्छ? पक्रेर चाहिँ उनीहरूले वर्षमा छाँटेर उनीहरूले बिक्री गरिरहेका हुन्छन् गोरु बाछाहरू।
भैँसी मात्रै चाहिँ तपाईँको इन्डियनको 200-300 गोठ भेटेको थिएँ कि मैले अस्ति।
वार्डिङले फेरि कस्तो छ भनेदेखि त्यो सिफारिस दिने चाहिँ चलन छ कि, त्यो निकाल्ने बेलामा पुर्जी दिने चलन छ कि यो पनि अचम्म छ। माछा मार्नेलाई त्यो एउटा पुर्जी दिन्छ र माछा मार्छ, त्यस्तै निकाल्ने समयमा पुर्जी पाउँछन्, पुर्जी काट्छन् अनि आनन्दले निकाल्छन्।
हस् ल, यहाँहरूको कुरा हामीले सुन्यौँ। अब हामी हाम्रो संसदमा यसलाई उठाउँछौँ, राख्छौँ होइन।
यहाँ धेरै यो एरियामा धेरैलाई यस्तो चाहिँ जनावरको दुःख छ, तर अहिलेसम्म यसको लागि चाहिँ पहल गरेको न नगरपालिकाले छ, न वार्डले छ, न कसैले छ। दुई पैसा कसैले यहाँ सहयोग गरेको रहेछ भनेदेखि नगरपालिकालाई पनि बुद्धा हुन्छ, वार्डलाई पनि बुद्धा हुन्छ, कसैले चाहिँ भोट माग्न आउने मात्रै कसै छैन। ल
त्यो समूहले
मैले
यो सोलर
तपाईँले जित्नुहुन्छ तर यसको लागि चाहिँ हेर्नुपर्छ भनेर चाहिँ भोट माग्न आउँदा भनेको र पनि अहिलेसम्म एक पैसा यसमा लगानी गरेको छैन।
भोट लाउने बेलामा चाहिँ ए बाउ छोरा
खबर गरेर आउनुहुन्छ।